Brought to you by
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी उपस्थित भएकी छु। आज अतिथि लिएर आएकी छु। आइतबार र मंगलबार विशेष गरी हामीले यस कार्यक्रममा अतिथि लिएर आउने गर्दछौँ। सोमबार हामी एक्लै कुराकानी गरिरहेका हुन्छौँ। भोलि र पर्सि बुधबार र बिहिबार पनि तपाईँले दोहोरी खेल्न सक्नुहुनेछ सन्ध्यासँग। शुक्रबार भने प्रवासमा रहनुभएका प्रवासी दाजुभाइ दिदीबहिनीहरूसँग हामी स्काइपमा फोनमा कुराकानी गरिरहेका हुन्छौँ र शनिबारको दिन भने दोहोरीबाट तपाईँलाई मनोरञ्जन दिइरहेका हुन्छौँ। आज हामीसँग हुनुहुन्छ, झट्ट हेर्दाखेरि तपाईँले नचिन्न सक्नुहुन्छ, उहाँका धेरै गीतहरू आए तापनि कतिपय अनुहारहरू यस्तो हुन्छन् कि झट्ट हेर्दाखेरि ला को हुनुहुन्छ उहाँ पनि भन्नुहोला। तपाईँले उहाँको गीत हेर्नुहोला, केही बेर कुराकानी सुन्नुहोला अनि जिज्ञासा छन् भने बल्ल हामीलाई फोन गर्नुहोला। अन्धाधुन्दा हिसाबले फोन नगर्नु है। आज तपाईँसँग कुराकानी गर्नुको लागि फोन गरेको पनि नभन्नुहोला, किनभने एक्लै आउँदाखेरि त छँदैछु म कुराकानी गर्नको लागि, होइन? केही बेर कार्यक्रम हेरेर साथ दिनुहोला। एउटा गीत राख्छौँ, त्यसपछि बल्ल जिज्ञासाको लागि आज तपाईँले फोन गर्न सक्नुहुनेछ। हेरेर साथ दिँदै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। हेरेर साथ दिनुहोला अबको लगभग 2 बजेसम्म। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक सर्जक हुनुहुन्छ नारायण खड्का हुनुहुन्छ। यतिखेर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। नमस्कार नारायणजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ हालखबर?
ठिक छ।
ठिकै छ। कहाँ ठिक छ भन्नुभयो त अहिले तपाईँले? तपाईँको प्रथम केन्द्रीय अनलाइन लोकदोहोरी अवार्ड यही चैत्र 25 गते हुँदैछ, होइन?
हजुर
यतिखेर त तपाईँहरू अनलाइनबाट भोटिङ माग्दै हुनुहुन्छ होला, पहिलोचोटि गर्दै हुनुहुन्छ।
हजुर
एसएमएस भोटिङ पनि सिस्टम होला।
हजुर।
विशुद्ध लोकदोहोरीलाई मात्रै समेट्नु भएको छ कि अरू गीतहरूलाई पनि समेट्नु भएको छ?
अहिले चाहिँ विशुद्ध लोकदोहोरी गीतलाई मात्रै समेटेका छौँ र हाम्रो केही समय अगाडि लगभग 2 हप्ता अगाडि हाम्रो मेसेन्जर ग्रुपबाट सञ्चालन हुने अनलाइनको कलाकार छनौट प्रक्रिया भएको थियो र कमसेकम हामीसँग त्यतिखेर 114 जना कलाकारहरूले सहभागिता जनाउनु भएको थियो र ती 114 जना सहभागिता मध्येबाट हामीले पहिलो राउन्ड, दोस्रो राउन्ड अनि सेमी फाइनल गर्दै फाइनल राउन्डमा अहिले हामीले टप 10मा 10 जना कलाकार, 10 जना कलाकारलाई सिलेक्सन गरेका छौँ र उहाँहरूको प्रतिभालाई हामीले युट्युबमा पनि राखिदिएका छौँ।
हजुर।
त्यही
जम्मा 10 जना कलाकार मात्रै, 10 जना भित्रमा मात्रै तपाईँहरू अवार्ड दिनुहुन्छ?
हजुर 10 जना हामीले चाहिँ एउटा कस्तो भने फाइनल चरणमा 20 जना कलाकार आउनुभएको, सहभागी हुनुहुन्थ्यो र 20 जना मध्येबाट पनि हामीले 10 जना कलाकारलाई चाहिँ अवार्ड दिनको लागि एउटा माध्यम बनाएका छौँ।
10वटा गीतलाई मात्रै?
10वटा गीतलाई भन्दा पनि 10 जना कलाकारलाई।
यो अलिकति प्रस्ट्याइदिनुहोस् न, कसरी गर्नुभएको छ तपाईँहरूले? किनकि प्रथम लोकदोहोरी अवार्ड हो तपाईँहरूको, होइन?
हजुर
त्यसमाथि पनि अनलाइन रोधीघरको
हजुर। यस्तो के छ भने जसरी कलाकारलाई नेपाल होस् अथवा विदेशको विभिन्न कुनाबाट पनि मेसेन्जरको माध्यमबाट आफ्नो स्वर दिने गर्ने एउटा चलन छ, प्रस्ताव छ। त्यो प्रस्तावलाई केन्द्रीय अनलाइन रोधी व्यवस्थापन सङ्घले चाहिँ जुन एउटा कलाकार छनौट ग्रुप बनाएर राखेको छ र त्यो ग्रुपमा सहभागी कलाकारहरू त्यहाँ आउनुभएको थियो र त्यहाँबाट उनीहरूको जोडीमा जुन जो दोहोरी गीतको
दोहोरी गीतको तपाईँहरूले गीत छान्नुहुन्छ कि कलाकारको कला छान्नुहुन्छ?
कला छान्छौँ हामी, गीत निर्णायक मण्डलबाट नै दिन्छ, जजहरू हुनुहुन्छ उहाँबाट नै दिइन्छ र हामीले
जस्तै एक्जाम्पलको लागि अब अहिले नारायण खड्का मेरो अगाडि हुनुहुन्छ, तपाईँ स्वयं लोकदोहोरी गायक हुनुहुन्छ, तपाईँको गीत आयो, त्यो गीतलाई सुनेर हेरेर या त तपाईँको कलाकारको अनुहार हेरेर चाहिँ निर्णायकज्यूहरूले चाहिँ निर्णय गर्नुहुन्छ?
हजुर होइन, जस्तै अब मेरो गीत बजारमा आएको छ, त्यो गीतलाई हामीले कलाकार जस्तै सहभागी कलाकार हुनुहुन्छ दुईजना जोडी, त्यो दुईजना जोडीलाई हामीले त्यो गीत दिन्छौँ हामी। उहाँहरूले त्यो गीतको जुन लय छ, शब्द चाहिँ एल्बमको हाल्नु पाउँदैन।
ओहो, गीत चाहिँ तपाईँहरूले दिने? बाफ्रे, यो त अचम्मकै अवार्ड भएछ त। मैले त के सोच्दै थिएँ भने अब जस्तै तपाईँले गीत रेकर्ड गराउनु भयो, तपाईँले दर्ता गराउनु भयो, अवार्डको लागि चाहिँ दर्ता गराउनु भयो, त्यो गीत हेरेर सुनेर अनि क्वालिटीहरू सबै हेरेर त्यहाँबाट निर्णय गर्ने होला भन्ने सोच थियो अहिलेसम्म, तर होइन रहेछ।
गीत चाहिँ हामीले हजुर हजुर, होइन,
तपाईँहरूले आफैले गीत दिने, उहाँहरूले गाउन सक्नुहुन्छ कि हुन्न, अनि त्यहाँबाट चाहिँ बल्ल निर्णय गर्ने, यो त धेरै राम्रो काम गर्दै हुनुहुन्छ तपाईँहरूले।
हजुर हजुर हजुर। त्यो किनकि त्यस्तो गरेपछि एउटा पिछडिएर बाहिर बसेका कलाकारहरूले पनि एउटा सहभागिता जनाएर अगाडि आउन पाउने मौका हुन्छ।
हजुर हजुर, पुरानै कलाकार हुनु परेन, रेकर्ड गराइसकेका कलाकार पनि हुनु परेन, नयाँ प्रतिभाहरूको खोज पनि भयो यसबाट त।
पर्दैन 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 पर्दैन। हजुर
नारायणजी धेरै राम्रो काम गर्दै हुनुहुँदो रहेछ, बल्ल अहिले मैले बुझेँ, नबुझेका कुराहरू एकछिनपछि फेरि म सोध्छु।
हजुर।
तपाईँको एउटा कुनै गीत गाइदिनुहोस्, हामी म्युजिक भिडियो राख्छौँ पहिला।
मेरो अब गीत गाउनु पर्दाखेरि भर्खर मात्रै बजारमा निस्किएको हे भगवान भन्ने,
हे भगवान्, हामीसँग पनि छ यो भिडियो।
हजुर, त्यसलाई म गुनगुनाउन चाहन्छु।
हुन्छ,
हे झर्छन् आँसु आँखामा टलपल, आँखामा टलपल, त्यही आँसुले तडपायो पल पल। हे भगवान अब मलाई चाँडै मर्न देऊ, यो जुनीमा छुट्यायो हामीलाई, अर्को जुनी उनकै उनकै बन्न देऊ।
धेरै धेरै धन्यवाद नारायणजी। आज हामीसँग हुनुहुन्छ नारायण खड्का। नारायण खड्काको आवाज, उहाँ सर्जक पनि हुनुहुन्छ, उहाँले सृजना गर्नुभएको गीत थियो। फेरि पनि स्वागत छ नारायणजी यहाँलाई।
धन्यवाद।
यहाँको यो कतिौँ गीत हो?
मेरो यो चौथो भन्नुपर्छ।
धेरै त गर्नुभएको रहेनछ नि त।
मेरो आफ्नो आवाजको खासै म यो साङ्गीतिक क्षेत्रमा धेरै पहिलादेखि अलिकति मेरो इन्ट्रेस्ट जागे तापनि अलिकति म समयको बावजुद अलिकति पछाडिरहेको थिएँ। समयले त्यत्तिकै अलिकति टाढा बनाइदिइराखेको थियो। साङ्गीतिक यात्रामा अलिकति प्रवेश गर्नलाई ढिलै नै भएको थियो, त्यही भन्नुपर्छ।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ नारायणजी। यतिखेर हाम्रो टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। अरे हो, भित्रै गफ गरेर बस्नु भएको छ त। नमस्कार
हेलो, नमस्कार।
चम्पाजी।
ए बा, कति राम्री भएर आएको नि।
हो र, अलिक बेसी मेकअप गर्दैछन् कि क्या हो केटीहरूले?
आम्मामा, अहिले त कति राम्री भएर आएको, लाउन लाउन।
तपाईँ जति राम्री त होइन म, कति देखा जस्तो
म देख्न पाएदेखि तपाईँ तर्किनुहुन्छ होला।
हो र। तपाईँको आवाज सुन्दा त म तर्सिन्न जस्तो लाग्छ त।
होइन होइन, म देख्न पाए तर्किनुहुन्छ तपाईँ।
आमाहरूलाई देखेर म कहाँ तर्सिन्छु त, के भन्नुभयो होला, झन् कस्तो माया लाग्छ मलाई त। पशुपति वृद्ध आश्रममा गएर त्यत्रो कार्यक्रम बनाएर आएको थिएँ मैले बिचमा दसैँको टाइममा।
भित्र आएको त म त जाने बेला भएको छैन है मेरो।
होइन होइन, मैले भन्न खोजेँ कि त्यहाँ कस्तो अवस्था छ तपाईँलाई थाहा छ नि
हजुर हजुर, थाहा छ, मैले देखाएको छु, म गएको नि त्यहाँ।
है। अनि उहाँहरू आफै आफै
त्यो बिस्कुटहरू बाँड्न गएको छु।
ए म त्यहाँ कार्यक्रम बनाउन गएको छु, त्यहाँको आमाहरूले पनि कति माया गर्नुहुन्छ नि त।
त्यहाँको देखेर त मलाई कस्तो रुन मन लाग्छ। बिस्कुट पैसाहरू बाँड्न गएको छु क्या घरको श्राद्ध दिनुमा म।
ए ए ए तपाईँहरूलाई र तपाईँ जस्तै आमाहरू कसैलाई पनि त्यो दिन भोग्न नपरोस् है।
नपरोस्, कसैलाई नि त्यस्तो भोग्नु नपरोस् भनेर आएँ। अब के गर्नु, अब भोग्नु पर्दो रहेछ।
किन र भोग्नु भएको छ र तपाईँले? कति खुसी हुनुहुन्छ, हरेक दिन फोन गर्नुहुन्छ।
होइन, अब त्यो आमाहरूलाई भोग्नु परेन त।
ए ए ए उहाँहरूलाई अब के गर्नु त, उहाँहरूले छोराछोरी नै त्यस्तै जन्माउनु भयो, के गर्ने त?
हजुर हजुर, त्यही भएर हो। अनि
कतिपयको फेरि छोराछोरी पनि छैन, उहाँहरू एक्लो भएर पनि सहारा लिनको लागि जानु भएको छ नि त।
कोहीका छोराछोरी त अमेरिकामा छन् फेरि।
अँ त्यो पनि थाहा छ त नि। अनि पशुपति घुम्न जाउँ भनेर चाहिँ कतिपय आमा बुवालाई ती छोडिदिएर चाहिँ हिँडेको पनि कहानी छ नि त्यहाँ, होइन?
अच्छा अच्छा अच्छा,
त्यही त, त्यो अवस्था नआओस् भनेर छोराछोरी जन्माउने होइन त खासमा।
हो त नि। अब जन्म त्यही त, आमा बाउले नचिन्ने छोराछोरी जन्माएर के काम हामीलाई?
त्यही अवस्था आउँछ भने छोराछोरी किन चाहियो त, हो कि होइन? के काम मान्छेहरू चाहिँ बच्चाको लागि कति मरिहत्ते गर्छन् होइन?
अनि त हजुर हजुर,
यदि छोराछोरीले नै भोलि पर्सि लगेर वृद्ध आश्रममा छोडिदिन्छ भने ती छोराछोरीहरू किन चाहियो र? चाहिएन नि
पैसाको लोभ, पैसाले गर्दाखेरि हो।
है।
पैसा र श्रीमती भए हुने।
हजुर,
बाउआमा, अब बाउआमाले धरतीमा हामीलाई जन्म दिए, अब मेरा बाउआमा हुन् भनेर छोराछोरीले नचिनेपछि के लाग्यो?
त्यही भने, त्यही त हाम्रो नेपाली समाज त्यही कारणले त अझैसम्म पनि पछाडि छ नि, होइन?
हजुर
विदेशमा हो भनेदेखि 16-17 वर्ष पुगेपछि आफै गरेर खानु भनेर छोडिदिनुहुन्छ, त्यसैले बच्चा जन्माइन्छ, होइन?
हजुर हजुर हजुर,
अनि नेपालमा चाहिँ बुढेसकालको सहारा भनेर छोरा नै चाहिन्छ भन्ने, आजकल त त्यसो भन्नुहुन्न, छोरीले पनि गर्छन्, होइन?
छोरीले छोराले भन्दा छोरीले गर्छन् अहिले त।
आज एउटा छोरा ल्याएको छु मैले यहाँ, नेपालीको छोरा
हजुर हजुर, मैले गीत सुनिसकेको छु।
हो। ल उहाँसँग कुराकानी गर्नुहोस् ल,
हस् हस्, नमस्कार बाबु।
नारायणजीसँग। हस्
नमस्कार।
अनि तपाईँको त भर्खर भर्खरै गीत बनिया रहेछ होइन?
हजुर हजुर
अब एउटा गीत त सुन्यो, अरू नि राम्रै होलान्।
हजुर।
अब त्यो दोहोरी सोरी खेल्न त आउँदैन मलाई, यसो टक्का टुक्का मात्रै अलिअलि शोभासँग र सन्देशमा हो होइन?
हजुर हजुर,
अब यस्तै यस्तै राम्रा राम्रा गीत बनाउनु होला भन्ने म चाहिँ नि त्यही सुझाव दिन्छु।
धन्यवाद।
अहिलेको गीत एकदम राम्रो लाग्यो मलाई, हेरी।
एउटा मार्मिक एउटा पारिवारिक समाजमा आधारित राखेर यो बनाइएको, तयार पारिएको छ। यो निकै नै मार्मिक नै भन्नुपर्छ।
नारायणजी, जब चम्पाजीसँग हामी कुरा गर्दै थियौँ बाउआमाको बारेमा, छोराछोरीको बारेमा, तपाईँ अलिकति गाह्रो भयो जस्तो मैले अनुभव गरेँ।
हजुर। होइन, छैन त्यस्तो गाह्रो त।
किन तपाईँले बुवा आमालाई हेला गर्नुभएको छ क्या?
बुवा आमालाई हेलै गरेको भन्नु पनि पर्छ,
अलिकति गाह्रो भयो क्या तपाईँलाई? मैले हेरिरहेको छु।
किनकि बुवा आमालाई छोडेर अब बसिएको छ, हेला नै गरेको भन्नुपर्छ। किनकि बुवा आमाको साथमै भएको भए चाहिँ माया गरेको पनि भन्नुहुन्थ्यो भने अहिले बुवा आमा टाढै हुनुहुन्छ।
त्यही कारणले चम्पाजी तपाईँ र म कुरा गऱ्यौँ अनि उहाँलाई कस्तो गाह्रो भयो थियो, सास एकदम लामो लामो फेर्दै हुनुहुन्थ्यो।
हजुर।
अनि
अरे बाधै पऱ्यो जस्तो छ त्यसो भए त अब के गर्ने त?
बुवा आमा टाढा हुनुहुन्छ अरे बिचरा, त्यही भएर उहाँलाई हामीले कुरा गरेको गाह्रो भएछ नि त।
हजुर, अब टाढा भएपछि त अब टाढा भयो नि माया मोह टाढा नभए भइहाल्यो नि।
त्यही भन, टाढा बसेर पनि हेर्न सकिन्छ नि बुवा आमालाई,
हजुर,
सकिन्छ सकिन्छ सकिन्छ,
नजिकै टाँसतिर मात्रै हेर्ने हो र होइन नि, होइन?
होइन टाढा भयो नि माया टाढा नभए भइहाल्यो नि।
त्यही भन।
ल त्यही सुझाव छ भनिदिनु मैले।
हजुर ल हस्, नमस्कार, भोलि भेटौँला।
ल नमस्कार। हस्।
हस्, चम्पाजी हुनुहुन्थ्यो हामीलाई भक्तपुर नलिन चोकबाट फोन गर्दै हुनुहुन्थ्यो। उहाँ साह्रै रमाइलो हुनुहुन्छ, हरेक दिन उहाँसँग पृथक पृथक कुरा हुन्छ, हरेक दिन फोन गर्नुभए पनि हरेक दिन केही न केही परिवर्तन, उहाँसँगको छुट्टै एउटा रमाइलोपन। सायद तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ आफैले पनि अनुमान लगाउँदै हुनुहुन्छ होला। नारायणजी फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ काठमाडौँमा हुनुहुन्छ, बुवा आमा कहाँ हुनुहुन्छ, घर चाहिँ कहाँ यहाँको?
मेरो बुवा, मेरो घर चाहिँ लमजुङ हो।
हजुर,
बुवा आमा चाहिँ घरमा हुनुहुन्छ लमजुङ, म काठमाडौँमा बस्छु।
अनि बुवा आमालाई हेर्ने को हुनुहुन्छ?
बुवा आमा हेर्ने कोही पनि हुनुहुन्न।
अनि काठमाडौँमै ल्याएर पनि त राख्न सक्नुहुन्थ्यो नि,
काठमाडौँमा अब बिस्तारै विचार गर्नुपर्छ अहिलेलाई।
कि तपाईँ लमजुङै गएर पनि त हेर्न सक्नुहुन्थ्यो नि।
लमजुङ जान्छु प्रायः जस्तो टाइम टाइममा मम्मी बुवालाई।
कति कति वर्ष हुनुभयो उहाँहरू
समथिङ अहिले 52को एभरेजमा हुनुहुन्छ।
दुवैजना? आमा बुवा नै 52।
हजुर हजुर,
त्यसो भए त उहाँहरूले आफैले गरेर खाइरहनु भएको छ होला।
गरेर खाइरहनु भएको छ।
अहिले त 60-70 वर्षको बुवा आमाहरू पनि मजाले काम गर्न सक्नुहुन्छ, काम गरेरै खानुहुन्छ, होइन?
हजुर,
छोराछोरीको भरोसा गर्नुहुन्न, आश गर्नुहुन्न। त्यही भएर हाम्रो विपिन पनि टाढाबाट बिचरा यही जनता टेलिभिजनमा छ, समीरको त यहीँ हो होइन? अनि हाम्रो माधव दाईको पनि अर्घाखाँचीमा हुनुहुन्छ बुवा आमा, होइन माधव दाई? अब कुरा गरौँ हामी तपाईँकै जुन यही चैत्र 25 गते प्रथम केन्द्रीय अनलाइन लोकदोहोरी अवार्ड हुँदैछ, जुन अवार्ड अहिलेसम्मै भएको छैन।
लोकदोहोरी अवार्ड।
तपाईँहरू म्युजिक भिडियो हेरेर परे अवार्ड दिने होइन, कसैलाई चाहिँ कसैको आवाज सुनेर रेकर्ड भएका गीतहरूलाई तपाईँहरूले अवार्ड दिने होइन। अनि त्यसको लागि तपाईँहरू कहाँ कहाँ पुग्नु भएको छ त? जस्तै लाइभ हामी चाहिँ उहाँहरूले गीत गाउनुहुन्छ, त्यहाँबाट पनि हामी छनौट गर्छौँ, तब मात्रै हामी अवार्ड दिन्छौँ भन्नुभएको छ। कहाँ कहाँ पुग्नुभयो, कुन कुन जिल्लालाई समेट्नु भएको छ?
यस्तो हुन्छ, कस्तो छ भने जिल्ला भनेर हामी त्यो जिल्लाहरूलाई खोज्दै हिँडेको छैनौँ। र अहिले हामीले जुन एउटा मेसेन्जर ग्रुप छ नि, मोबाइलको मेसेन्जर ग्रुप, त्यो मेसेन्जर ग्रुपमा नै हामीले एउटा ग्रुप क्रिएट गरेर त्यो मेसेन्जर ग्रुपमा रोधी घरहरू विभिन्न एउटा मठ मन्दिर खोला नालाहरूको नामकरण गरेर रोधी घरहरू, दोहोरी साँझहरू त्यस्तो चलन छ।
भन्नाले दोहोरी साँझहरू। हजुर हजुर।
र हामीले चाहिँ एउटा इन्भाइट गर्दाखेरि, जुन एउटा निमन्त्रणा पठाउँदाखेरि उहाँहरूको रोधीबाट एउटा रोधीमा 60देखि 70को एभरेजमा जनसङ्ख्या हुन्छ त्यहाँ, त्यहाँबाट उत्कृष्ट एकजना कलाकार।
मैले यो कुरालाई जोड्नेछु नारायणजी एकैछिन। एकदमै राम्रो कुरो आज तपाईँ यहाँ आउनुभएर मलाई एकदम खुसी लाग्यो। यति पृथक तपाईँले अवार्ड दिँदै हुनुहुँदो रहेछ, यति पृथक कार्यक्रम तपाईँले गर्दै हुनुहुँदो रहेछ, यो हामीले अहिलेसम्म सुन्न पनि पाएका थिएनौँ। आज हामी आफै पवित्र छौँ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म सोलुखुम्बुबाट लक्ष्मी बस्नेत।
लक्ष्मीजी, के हो आज तपाईँको आवाज कहाँ हरायो?
हराएको छैन हो, घाँटी दुखिरहेको।
बल्ल आयो, बल्ल आयो। घाँटी दुख्या किन नि? के टिप्न जानुभयो र तपाईँ के खानुभयो?
होइन, अस्ति मम्मीको पर्खन्ताको लागि माइत गएको थिएँ। अनि
माइतमा मिठो मिठो खाएर आउनुभयो होइन?
अनि म
बल्ल बल्ल छोरी आएको भनेर चाहिँ आमाले सेल सेल पकाउनु भयो होला होइन?
होइन नि त दिदी, मेरो मम्मी बितेर पर्खन्ताको लागि गएको हो नि त म।
ओहो, माफ गर्नु होला है, मैले हाँसी मजाक गरेँ। माइतमा जाँदाखेरि अलि धेरै कुरा गर्नुभयो होला त्यसो भए।
होइन, कुरा गर्नु भन्दा नि अब सप्ताह लगाइयो, सप्ताहमा अब 6-7 दिनसम्म चिसो भयो नि त, बेसी नुहाउनु पर्यो दिनैपछि, त्यही भएर।
साथीहरू भेटिन्छ होइन? ए गाह्रो भयो तपाईँलाई।
हजुर
ल, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना। आज हामीसँग अतिथि हुनुहुन्छ, केही कुरा गर्न चाहनुहुन्छ?
हजुर, गर्न चाहन्छु।
ल, उहाँसँग कुराकानी गर्नुहोस् नारायणजीसँग है।
हस्, नमस्कार दादा।
नमस्ते लक्ष्मी। नमस्ते बहिनी,
हजुर, आराम हुनुहुन्छ?
आराम छु।
हजुर, कति मिठो गीत गाउनुभएको, कति राम्रो बनाउनु भएको गीत नि। म त झन्डै रोएँ दादाको गीत सुनेर, कति दुःख लाग्दो कि।
धन्यवाद।
राम्रो लाग्यो मलाई, यस्तै यो भावुक खालको दुःख लाग्दो गीत सुन्न मनपर्छ क्या, आफू पनि दुःखै पाएको भएर होला है,
हजुर हजुर,
त्यही भएर राम्रो लाग्यो दादा हजुरको गीत।
धन्यवाद सुनिदिनु भएछ।
अनि यस्तै यस्तै, अनि यो अहिलेको नयाँ गीत होइन हजुरको?
हजुर, नयाँ भन्नाले यो अब नयाँ चाहिँ मेरो लगनको महिना भन्ने आउँदैछ, रेकर्डिङ भइसकेको छ।
हजुर,
त्यो अब छिट्टै नै आउँछ सायद यो चैतभरिमा।
छिटै यस्तै यस्तै राम्रो गीत फेरि पनि सुन्न पाइयोस्। मेरो दादालाई धेरै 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 शुभकामना।
धन्यवाद।
यसै गरी अगाडि बढ्दै जानुहोला, राम्रो छ। यस्तै दुःख लाग्दो यस्तै भावुक खालको गीतहरू त मन पराउँछ नि हाम्रो समाजमा।
हजुर हजुर।
अनि छाडापन भन्दा यस्तै दुःख लाग्दो होइन, भावुक गीत, अलि शब्दहरू राम्रो, यही त हो नि सुन्ने नै।
लक्ष्मीजी धेरै धेरै धन्यवाद, कति मिठो बोल्नुहुन्छ तपाईँ है।
हजुर, मिठो बोल्छु, हजुरले सिकाएको हो क्या मलाई मिठो बोल्न?
अनि फेरि अघिको गीत मन पर्यो भन्नुभयो, त्यहाँ त माया लगाएर नि बिछोड भएको गीत छ, अनि फेरि विदेशमा श्रीमानज्यूले हेरिरहनु भयो होला तपाईँको?
होइन के, बिछोड भएको गीत पनि मन पराउनु पर्यो नि, मेरो बिछोड भएको त होइन के, मिलनै भएको हो।
होइन होइन, मिलन भए पनि बिछोड जस्तै भएन र, श्रीमान विदेशमा हुनुहुन्छ, तपाईँ सोलुखुम्बु हुनुहुन्छ। अनि हजुर,
दिदी, आज मेरो छोराको अनि मेरो बर्थडे हुनाले हजुरहरूलाई निमन्त्रणा छ है।
हस् ल, तपाईँलाई अनि तपाईँको छोराको नि हो।
आज एकै दिन के, मेरो छोरो नि म पनि एकै बहिना पनि एकै पार्को नि त नि।
ल, मम्मीलाई पनि छोरालाई पनि ह्याप्पी बर्थडे टु you, जन्मदिनको लाखौँ लाख शुभकामना।
Thank you दिदी, thank you,
भित्रबाट पनि हामीलाई माधव दाईले अनि सबैजना टिमले भन्दै हुनुहुन्छ तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना भनेर। तपाईँको हरेक इच्छा आकाङ्क्षाहरू पुरा रहुन्। विदेशमा हुनुहुन्छ श्रीमान, छिट्टै आएर सँगै तपाईँहरूको मिलन होस्, बिछोड कहिले नहोस्, जीवनभर सँगसँगै रहन तपाईँहरू पाउन् है, हाम्रो शुभकामना तपाईँलाई।
Thank you दिदी, thank you, धेरै धेरै धन्यवाद दिदीलाई।
चक्लेट चाहिँ खाएको जस्तै भयो, साह्रै गुलियो भयो।
कति राम्री हुनुभएको छ है हजुर नि आज, कति राम्रो हो र, धपधप रूप कति बलेको क्या, धपधप बत्ती बले जस्तै।
धेरै धेरै धन्यवाद। त्यो त तपाईँहरूको नजर हो कि तपाईँहरूको आँखा हो, तपाईँहरूको मन हो, राम्रो सोच्नुहुन्छ, त्यो कारणले राम्रो देखिएको, वास्तवमा म राम्री होइन, होइन?
होइन, हजुर नै राम्री हो, हजुरको अब बोल्ने शैली, हजुरको यो कार्यक्रम सबै थोक राम्रो भएर हजुर पनि धेरै राम्री हुनुहुन्छ, त्यही भएर राम्रो लागेको हो क्या हामीलाई।
ल लक्ष्मीजी धेरै धेरै धन्यवाद। जसरी तपाईँको नाम छ, आज जन्मदिन तपाईँको र तपाईँको छोराको, त्यसै गरी सधैँभरि तपाईँको घरमा तपाईँमा लक्ष्मीले बास गरून्। सबैभन्दा ठुलो कुरो लक्ष्मीको कारणले गर्दा तपाईँहरू टाढा हुनु परेछ होइन?
हजुर हजुर, त्यही हो।
भरिपूर्ण होस् मेरो शुभेच्छा शुभकामना है।
धन्यवाद दिदी, धेरै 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 धन्यवाद।
भरे बेलुका केक काट्दाखेरि मलाई सम्झिनु होला, एक टुक्रा राखिदिनु होला है।
हजुर, हस् हस् हस्
भरे बेलुका आमा छोराले केक काट्दाखेरि एक टुक्रा राखिदिनु होला अनि फोनमा पठाइदिनु होला।
हस्, हजुरलाई नदी, हस्, हजुरलाई नदी खाने इच्छा त कहाँ हो र, हजुर टाढा हुनुहुन्छ र पो त।
ल लक्ष्मीजी धेरै खुसी लाग्यो, फेरि कुराकानी गरौँला है।
हस् दिदी, हस्,
राम्रोसँग जन्मदिन मनाउनु होला है।
धन्यवाद दिदी, हस् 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 हस्, नमस्कार।
हस् हस्, धन्यवाद, नमस्कार।
लक्ष्मीजी हुनुहुन्थ्यो, हामीलाई सोलुखुम्बुबाट फोन गर्दै हुनुहुन्थ्यो। अब हामी ब्रेकतिर जाँदैछौँ, अहिलेलाई विश्राम, विश्रामसँगै फेरि आउनेछौँ। फेरि पनि स्वागत छ केही छिनको विश्रामसँगै जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक सर्जक नारायण खड्का हुनुहुन्छ र उहाँहरूले यही चैत्र 25 गते विभिन्न अनलाइनबाट चाहिँ प्रतिभाहरू खोजेर प्रतिभाहरूलाई विशेष गरी अवार्ड, दोहोरी प्रतिभाहरूलाई अवार्ड दिने कोसिसमा उहाँहरू हुनुहुन्छ। अवार्ड कार्यक्रम छ, कहाँ हुँदैछ नारायणजी? फेरि पनि स्वागत छ यहाँलाई।
हाम्रो कहाँ भन्दा पनि जुन अनलाइनको चाहिँ मोबाइलमै नै हाम्रो त्यो प्रतिभाहरू खोजिने गर्छौँ।
कहाँबाट कार्यक्रम गर्दै हुनुहुन्छ, अवार्ड दिँदै हुनुहुन्छ, कुन हलबाट?
अवार्ड हामीले चाहिँ यो राष्ट्रिय नाचघर जमलबाट
राष्ट्रिय नाचघरमा। अनि कतिवटा भनेपछि 10वटा रोधीघर छानिसक्नु भएको छ यहाँहरूले।
10वटा रोधी घर भन्दा पनि हामीले कलाकारको मनोबल बढाउनका निमित्त 10जना कलाकारलाई हामीले सिलेक्सन गरेर अवार्डको लागि ल्याइसकेका छौँ। र हाम्रो चाहिँ एउटा जुन चाहिँ एउटा समिति छ, जुन एउटा यो सङ्घको समिति छ, समितिको निर्णयअनुसार हामीसँग आबद्ध भएका जुन फाइनल राउन्डमा 20जना आबद्ध कलाकार हुनुहुन्छ, उहाँहरू पनि भोटिङमा सहभागी हुनुहुन्थ्यो। तर अहिले भोटिङ जुन जसले म्युजिक भिडियो निकालिसकेको छ उहाँहरूको चाहिँ भोटिङ भइरहेको छ।
अझै पनि भोटिङ भइरहेछ कि सिद्धियो?
अस्ति शनिबार राति 12 बजीबाट।
म्युजिक भिडियो पनि छ भनेपछि लाइभ गीत मात्रै न उहाँहरूको म्युजिक भिडियोलाई पनि समेट्नु भएको छ।
होइन
म्युजिक भिडियोको अवार्ड त कति छ कति छ नि, के भ्यालु हुन्छ र महत्त्व हुन्छ र यहाँले गर्नुहुँदा?
होइन होइन, त्यस्तो होइन। हामीले भन्न खोजेको कस्तो भने हामीले दुवै पाटोलाई समेटेका छौँ, अनलाइन पाटोलाई पनि समेटेका छौँ र यता राष्ट्रिय कलाकारको पाटोलाई पनि समेटेका छौँ।
राष्ट्रिय कलाकारहरू त यतिखेर त अब धेरै भइसक्नुभयो, कसरी समेट्नु भएको छ? गीत पनि उहाँहरूको एक महिनामा 3-4 वटा निस्किन्छ, कस्तो गीतलाई समेट्नु भएको छ?
हामीले समेटेको भन्नाले 2073 फागुनदेखि यो 74 फागुनसँग म्युजिक भिडियो निकालेका गायक गायिका मोडल, उत्कृष्ट मोडलहरू, अनि त्यसपछि गएर ध्वनि मिश्रण, म्युजिक भिडियो, उत्कृष्ट म्युजिक भिडियो निर्देशक,
यसको लागि त राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान छँदैछ नि।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पनि छ। तर पनि हाम्रो संस्थाले पनि एउटा जुन एउटा नोमिनेसन फारमको माध्यमबाट आह्वान गरेको थियो, धेरै कलाकारहरूले फर्म भर्नुभएको छ र अहिले
जस पहिलो विधा चाहिँ आश्चर्यजनक लाग्यो मलाई पनि र धेरै राम्रो काम गर्नुभयो पहिलो विधा। दोस्रो विधा त जोसुकैले गरेको छ, यो नौलो कुरा रहेन, यो हाम्रो लागि महत्त्व पनि रहेन, महत्त्वपूर्ण कुरा पनि रहेन र आम जनताको लागि जो लोकदोहोरी प्रेमी हुनुहुन्छ उहाँहरूको लागि महत्त्व पनि रहेन, किनभने अहिले म्युजिक भिडियोको अवार्ड त जसले पनि गरिरहनुहुन्छ, कहिले कुन जिल्लाले कहिले कुन जिल्लाले होइन।
नौलो छ।
तर सबैभन्दा महत्त्वपूर्ण पार्ट तपाईँहरूले एउटा पहल के गरिदिनु भयो भने लाइभ विभिन्न चाहिँ रोधी घरबाट लाइभ गीत सुनेर चाहिँ उहाँहरूलाई अवार्ड दिने, उहाँहरू उत्कृष्ट छानेर अवार्ड दिने काम चाहिँ तपाईँहरूले राम्रो गर्नुभएको छ होइन।
हजुर
म आफै कार्यक्रम चलाउँदैछु, यो अवार्डको कार्यक्रम मलाई थाहा छ, तर पनि मैले बोल्नुपर्ने हुन्छ देखेको कुरा र भोगेका कुराहरू।
हजुर
म्युजिक भिडियोका अवार्डहरू छन्, राम्रो पनि छन्, सकारात्मक पनि छन् र नकारात्मक पनि छन्। अब तपाईँको अवार्ड पछिको रिजल्ट कस्तो हुन्छ त्यो हेर्न बाँकी छ होइन। तपाईँले कतिको न्याय गर्नुहुन्छ, कतिको चाहिँ आर्थिकलाई बटुल्न चाहनुहुन्छ या त उहाँहरूको प्रतिभा हेर्नुहुन्छ, यो भने हेर्न बाँकी नै छ। स्वयं म उपस्थित हुने कारणले गर्दाखेरि यी सत्य तथ्य कुराहरू त मलाई पनि अवगत हुन्छ होइन नारायणजी।
हजुर हजुर।
मेरो गुल्मीको कार्यक्रम म छोट्याएर यहाँहरूको कार्यक्रम म गर्दैछु 25 गते जुन राष्ट्रिय नाचघरबाट हुँदैछ। टेलिभिजनबाट लाइभ छ कि छैन?
टेलिभिजनबाट पनि लाइभ छ।
कुन कुन टेलिभिजन समेट्नु भएको छ?
टेलिभिजन हामीले नेपाल टेलिभिजनबाट पनि छ र हाम्रो जुन सगरमाथाबाट पनि हुन्छ होला सायद।
कुरा त जनता टेलिभिजनमा तपाईँले गर्नुभयो, म आफै बाहिरको बाहिर भएँ, केही छैन, हामी छौँ, तपाईँ हुनुहुन्छ, तपाईँलाई हाम्रो सपोर्ट छ।
हजुर।
अब हामी कार्यक्रमको अन्त्यतिर त छैनौँ, बिचतिर छौँ। आजको हाम्रो अतिथिको लय र मोडलिङ थियो। भर्खरै यहाँले हेर्नुभयो म्युजिक भिडियो, मोडलिङ पनि गर्नुहुँदो रहेछ। आज मसँग लजाउनु भएको हो कि क्यामेरा टन्न देखेर लजाउनु भएको हो कि टिभीभित्र छौँ भनेर नारायणजी यो कुरा बुझ्न सकेका छैन मैले। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
नमस्कार। अन्जुजी, के छ हाल खबर?
हजुर, होइन आज कति पुतली बनेर आउनुभएको?
हो र उड्दिउँ कि क्या हो त त्यसो भए टेलिभिजनबाट
उड्नु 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 त आज झन् झन् हेरे झन् राम्री, झन् हेरे झन् राम्री, किन यति साह्रो?
उडाउने?
उडाउँछु भन्ने त कोही छैन, आफै उड्दै क्या।
दुईटा नाङ्लो यहाँ सुन्नु न, दुईटा नाङ्लो पखेटा बनाउनु अनि उड्नु न।
हजुर है, अब त्यही गर्नु बाँकी छ। अन्जुजी अस्ति कुराकानी गर्दा गर्दा ठ्याक्कै फोन काट्यो है।
हो त नि, कुरा गर्दा गर्दा कसैमा गर्नु मन लागिरहेको छ, काटी त गयो नि फोन।
अनि आज के छ हालखबर, ठिक छ?
ठिकै छ बहिनी, ठिकै छ। हजुरको भन्नु।
मेरो एकदम ठिकठाक छ अहिले त।
ए झन् राम्री झन् राम्री, अघि लक्ष्मी बहिनीले भने जस्तो के गर्नु, हजुरलाई भेटेर म त गालामा सबको मै खान्थेँ।
शनिबार सुटिङ छ, आउनुहोस् न त। तपाईँले खानु हुँदाखेरि के हुन्छ र मलाई? शनिबार सुटिङ छ, आउनुहोस् टेलिभिजनमा।
हो कहाँनिर भन्नु यसो?
नयाँ बानेश्वर जनता ब्याङ्कको अपोजिट आयुष अस्पताल सँगसँगै छौँ हामी
ए हस् हस्।
है। सिभिल हस्पिटलपट्टिबाट आउनु भए पनि हुन्छ, दुईपट्टि नै बाटो छ।
ए हजुरसँग यसरी भेट्न पाए हुन्छ भन्दा होइन।
ल के एकचोटि के दिनभरि नै भेटौँला, दिनभरि नै म बोलिरहेको हुन्छु होइन।
हजुर
धेरै टिम आउनुहुन्छ, 4-5 टिम आउनुहुन्छ। अनि नाचौँला गाउँला, दिदी बहिनी बसेर गफ गरौँला, मरिलानु के छ र होइन।
हजुर हजुर। हो हुन त हो, मरेर लानु त केही छैन, के गर्नु, बोल्न पनि कसरी बोल्नु त, ए भगवान् हजुरलाई त के भन्नु र, म त भेटेदेखि त।
ल आउनु है, मैले निम्तो दिइसकेँ है, शनिबार आउनु होला।
हस् हस् हस्।
त्यसपछि फेरि भेट्न पाइएन भने नि अनि मैले जानेछु।
होइन शनिबार म कतै गइनँ भने
कता जानुहुन्छ र नि, अरू बेलामा त घरमा बस्नुहुन्छ।
यहाँ नानीको कार्यक्रम छ अनि ककनी जानुपर्ने छ, अब खोइ के हुन्छ।
कपन
ककनी ककनी
कपनी भने कहाँ पऱ्यो फेरि?
ककनी ककनी।
ए ककनी, ककनी, ओहो तपाईँ ककनी जानुभयो भने त ल ठिकै छ, केही छैन, टाढा छ है।
हजुर
अनि आज नारायणजी हुनुहुन्छ, हामीले के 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 चर्चा गर्दै थियौँ, छोटो मिठो कुराकानी गर्नु होला।
थाहा छ त।
ल हस्, कुराकानी गर्नुहोस्।
हस् हस् हस्। ल भाइ नमस्कार।
नमस्कार।
हजुरको घर त लमजुङ कहाँ हो र? मेरो घर पनि लमजुङ हो त।
ए मेरो लमजुङ अल्काटार हो मेरो घर।
अल्काटार हो? ए हाम्रो यता सुन्दर बजारपट्टि हो।
ए नजिक नजिकै रहेछ।
हजुर। अनि अरू भाइ भन्नु, कस्तो मिठो गीत गाउनु भयो, अघिको गीत त साह्रै राम्रो लाग्यो मलाई त।
धन्यवाद त भन्नु कमसेकम नारायणजी।
किन बोल्न नि गाह्रो मान्नुभएको भाइ?
छैन गाह्रो मानेको, किन गाह्रो मान्नु छ र?
यहाँ हाम्रो केटाहरू लुडीबुडी गर्न थालिसके।
किन आफ्नो गाउँले भएर पनि त्यस्तो गाह्रो मान्न त पर्दैन थियो होला नि।
होइन गाह्रो मानेको छैन, बोलिरहेको छु हजुर।
ल मैसँग बोल्नु होला। अन्जुजी, अनि सुन्दर बजार त अस्ति म 2 दिन कार्यक्रम चलाएर आएको हो त, सुन्दर बजार महोत्सव।
हजुर हो त, म थिइनँ, म यतै बस्छु नि त नि। सुन्दर बजार कहाँनिर?
थाहा थियो तपाईँ हुनुहुन्न भनेर। हजुर,
हजुर कहाँ भयो नि सुन्दर बजार? कहाँ सुन्दर बजारमै?
सुन्दर बजार महोत्सव सुन्दर बजारमै।
ए हो ल, ए ल घुमेर आउनु भएछ त्यतातिर।
अनि घुमेर आएँ नि। तपाईँको केही कोसेली ल्याइदिन्थेँ म तपाईँ घर त्यहीँ भन्ने थाहा पाएको भए।
हो र,
अनि
अरू त के हुन्छ गुन्द्रुक भन्नु।
गुन्द्रुक त चाहिएन भने यहीँ छ नि त। म भक्तपुर बस्ने मान्छे, भक्तपुरमा साग टनाटन हुन्छ है, तरकारी किन्नु पर्दैन भक्तपुर बस्नेलाई,
हजुर हजुर।
त्यहीँ पाइहाल्छ नि, त्यो त ठुलो कुरै भएन नि।
नारायण भाइलाई त बोल्न नि साह्रै गाह्रो लागेर
होइन, उहाँ मलाई देखेर एकदम लाज मानिरहनु भएको छ, धेरै समयपछि भेटेको नि त आज, त्यही भएर हो, ढुक्क हुनुहोस्।
हो र। हजुर हजुर पुतली झैँ बनेर आउनुभएको त्यही
त्यही भएर उहाँलाई अप्ठ्यारो लाग्यो जस्तो क्या।
हुनसक्छ।
हो।
ल अन्जुजी, फेरि फेरि कुराकानी गरौँला, धेरै धेरै धन्यवाद है। मिल्यो भने शनिबार आउनु होला है त, मिलेन भने टाढा जाँदै हुनुहुन्छ भने त केही छैन।
हस् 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 हस्।
धन्यवाद। अन्जु सेडाई हुनुहुन्थ्यो, हामीलाई धापासीबाट फोन गर्दै हुनुहुन्थ्यो। नारायणजी फेरि पनि स्वागत छ।
धन्यवाद।
पहिलोचोटि हो क्या कुराकानी टेलिभिजनमा?
पहिलोचोटि नै भन्नुपर्छ।
अनि यत्रो काम गर्दै हुनुहुन्छ तपाईँले त धेरै बोलेर दर्शकहरूलाई चाहिँ चित्त बुझाउनु पर्ने बेला आएको छ होइन? पृथक काम गर्दै हुनुहुन्छ। मैले म्युजिक भिडियो जोड्दै जोडिनँ, जुन लाइभ तपाईँहरूले चाहिँ विभिन्न रोदी घरबाट चाहिँ प्रतिभाहरू लिएर आउनु भएको छ। पहिलो पटक तपाईँले नै यो काम गर्दै हुनुहुन्छ इतिहासमा नै, दोहोरीको क्षेत्रमा पहिलो पटक तपाईँको राष्ट्रिय केन्द्रीय अनलाइन रोदी घरले यो कार्य गर्दैछ। यो काम प्रशंसनीय छ। तपाईँलाई हाम्रो शुभेच्छा शुभकामना। यसपछि पनि तपाईँको नाम रहनेछ जुन अनलाइनबाट कार्य गर्दै हुनुहुन्छ म्युजिक भिडियो बाहेक नयाँ प्रतिभाहरू जुन रोदी घरलाई तपाईँले समेटिरहनु भएको छ। अबका आगामी दिनहरूमा चाहिँ यो जुन तपाईँले रिजल्ट आउन लागिसकेको छ, केही दिन बाँकी छ, के सोच्नु भएको छ, के प्लानिङ गर्नु भएको छ? अनलाइन रोदी घरको त मैले गत वर्ष पनि कार्यक्रम गरेको थिएँ, वार्षिक उत्सव।
हजुर
धेरै नेताज्यूहरू आउनु भएको थियो, भाषण गरिरहनु भएको थियो होइन, केही कलाकारहरू हुनुहुन्थ्यो, गीत गाउँदै हुनुहुन्थ्यो, त्यहाँ विमोचनको कार्यक्रमहरू पनि भइरहेको थियो।
हजुर।
त्यतिखेरको अनुभव र अब आउँदाको अनुभव, रोदीघर कति समय भयो, यसको बारेमा विस्तृत कुरा राखिदिनुहोस् न।
यो अनलाइनको माध्यमबाट जुन एउटा आधिकारिक रूपबाट दर्ताको प्रक्रियाबाट जुन एउटा यो सञ्चालन हुँदै आएको छ र अहिले धेरै रोदीघरहरूलाई आबद्ध गरेका छौँ हामीले र आबद्ध भएका रोदीघरहरूमध्येबाट पनि हामीले जसरी एउटा अवार्ड दिने एउटा माध्यम बनाएका छौँ, कलाकारको जुन कलाको प्रतिभा, जुन लुकेका कलाकारको प्रतिभालाई अगाडिसम्म ल्याउने एउटा जुन एउटा माध्यम बनाएका छौँ। यो चैत 25 गते जुन हाम्रो 11 बजीबाट जुन कार्यक्रम छ र 2 बजीबाट चाहिँ प्रत्यक्ष प्रसारण 2 बजीबाट 5 बजीसम्म छ। त्यो एउटा हामीले जुन अहिलेसम्म हामीसँग आबद्ध भएका रोदीघरहरूलाई पनि त्यही दिनमा हामीले प्रमाणपत्रहरू वितरण गर्ने कार्यक्रम राखेका पनि छौँ। त्यतिखेरलाई नै भन्नुपर्छ।
अनि खास यो के हो अनलाइन रोदीघर भनेको? तपाईँहरूको संस्था के हो, गर्ने के हो यो संस्थाले?
यो संस्थाले कस्तो छ भने अनलाइन रोदीघर भनेको पनि एउटा कलाकारको एउटा जुन प्रतिभाहरू बढाउने एउटा माध्यम हो।
योभन्दा अगाडिका कामहरू के के गर्नु भएको छ? अहिले जुन अब अवार्ड गर्दै हुनुहुन्छ यो एउटा काम भइहाल्यो।
हजुर।
योभन्दा अगाडि वार्षिक उत्सव हलमा गएर मात्रै मनाइरहनु भएको छ कि हाम्रो रोदीघर छ भनेर चाहिँ ट्याग लगाइरहनु भएको छ कि काम पनि गरिरहनु भएको छ?
होइन, काम भन्दा पनि पोहोर के भएको थियो भने हजुरलाई पनि थाहा छ, पोहोर विभिन्न सङ्घ संस्थाहरू रोदीघरहरू छन् र यहाँ आबद्ध भएका रोदीघरहरूलाई को कुनै कलाकारहरू जस्तै अब कुनै बिरामी हुनुभयो, मृगौला पीडित हुनुभयो अथवा गाइरहेका कलाकारहरूले उहाँहरूको अब एक्सिडेन्ट भयो, निधन भयो भने पनि हाम्रो जुन टिम छ, समूह छ, त्यो समूहबाट पनि केही पैसाहरू कलेक्सन गरेर राहत स्वरूप दिने एउटा चलन पनि छ। एक नम्बर।
गत वर्ष मृगौला पीडितलाई यहाँले प्रदान गर्नुभएको थियो।
हजुर, 2 लाख जति थियो त्यतिखेर पनि।
हजुर, हो हो,
र अहिले पनि हामीले त्यो मृगौला पीडित त अहिले छैन, हामीले चाहिँ अहिले अवार्डको लागि अगाडि सारेका छौँ। र अहिले जो जति पनि रोदी सङ्घ संस्थामा गाउनुभएका कलाकारहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, प्रायः जस्तो दिदीबहिनीमाथि कुनै एउटा जघन्य अपराधहरू हुन पुग्छ। यहाँ अनलाइनमा पनि कसैले नराम्रो प्रकृतिका फोटाहरू बनाउने, उहाँहरूलाई सताउने, उहाँहरूलाई समाजमा एउटा कुदृष्टिकोणले हेर्ने एउटा वातावरण बनाएको खण्डमा तिनीहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने काम पनि गर्छौँ।
पुर्याउने काम पनि गर्दै आइरहेको छ रोदीघरले।
हजुर हजुर।
र भन्नुभयो अहिले भर्खरै महिलाहरूमाथि भइरहेको अत्याचारलाई पनि निहालिरहेका छौँ भनेर, पछिल्लो घटनालाई पनि समेट्नु भएको छ?
पछिल्लो घटना भन्नाले
मधेसतिर भइरहेको अहिले महिलाहरूको घटनालाई समेट्नु भएको छ?
होइन, त्यो हामीले जति हामीसँग आबद्ध रहेका छन् नि उहाँहरूलाई, हजुर हजुर आबद्ध हुनुहुन्छ, हजुर, तिनीहरूलाई सहयोग गरेका छौँ, बाहिर गएको छैनौँ हामीले।
रोदीघर जति तपाईँहरूसँग आबद्ध हुनुहुन्छ तिनीहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ, त्यहाँबाट बाहिर चाहिँ छैन। कति छन् अहिलेसम्म तपाईँहरूसँग रोदीघर? कति कलेक्सन हुनुहुन्छ, कति तपाईँहरूसँग सम्बन्धित हुनुहुन्छ? 100, 1000
हामीसँग अहिलेसम्म रोदी घर भनेको 67-68 रोदी घरहरू अहिलेसम्म हामीसँग आबद्ध छन् भन्नुपर्छ यतिखेरको चाहिँ। र एउटा रोदी घरमा त्यहाँ भित्रको मेम्बर भनेको 60देखि 72जना बस्न मिल्छ, 72जना हुनुहुन्छ, त्यति नै छ।
भनेपछि त हजारौँ हुनुहुँदो रहेछ त।
हजुर
एउटै रोदीघरको 72, 60, 72 हुनुहुन्छ भने त 67वटा रोदीघर तपाईँहरूसँग सम्बन्धित हुनुहुन्छ, हजारौँ हुनुहुन्छ, हजारौँलाई हेर्न भ्याउनुहुन्छ।
हजुर। हजारौँलाई भ्याइन्छ भन्नुपर्छ, किनकि त्यति टाइम दिन चाहिँ सकिँदैन। तर पनि एकजनाले नभ्याएको बेला अर्को, अर्कोले नभएको बेला अर्को, त्यसरी पनि हामीले एउटा
यो कतिौँ वार्षिक उत्सव हो तपाईँहरूको?
हाम्रो दोस्रो वार्षिक उत्सव।
बल्ल दोस्रो है।
हजुर
त्यही कारणले गर्दाखेरि त्यति धेरै सुन्नमा आएको छैन नि त होइन?
हजुर हजुर
जसरी अन्य सङ्घ संस्थाहरूको नाम सुन्दै आइरहेका छौँ भने यो संस्थाको नाम हामीले कमै सुनेका छौँ।
हजुर।
दोस्रो वर्षमा यति धेरै काम गर्दै हुनुहुँदो रहेछ, ठुलो काम गर्दै हुनुहुन्छ। यसबाट केही मुनाफा केही हुनको लागि गर्नुभयो कि विशुद्ध समाजसेवाका लागि नै हो?
के विशुद्ध समाजसेवा नै भन्नुपर्छ, किनकि यसमा यो हाम्रो दर्ता भएको पनि मुनाफा वितरण नगर्ने एउटा कम्पनीको नाममा दर्ता भएको हो र यसमा कुनै पनि आय स्रोत भन्ने हुँदैन। हामी जतिजना आबद्ध छौँ यो समितिभित्र उहाँहरूबाट पनि पैसा कलेक्सन गरेर हामीले कलाकारको सम्मान गर्ने गर्छौँ र
यो चाहिँ वर्ष वर्षमा मात्रै गर्नुहुन्छ यहाँहरूले?
वर्ष वर्षमा गर्छौँ र भावी योजना बिचबिचतिर पनि कुनै एउटा
आय व्ययको विवरण छ कि छैन तपाईँहरूको सङ्घ संस्थामा?
आय व्ययको विवरण हुन्छ।
हुन्छ।
हजुर
हुन्छ नारायणजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। आज अलिकति पृथक कुराकानी भयो। तपाईँ दोहोरी गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ, थोरै एल्बम गर्नुभएको छ, तर अनलाइनबाट सामाजिक कार्यहरू पनि गरिराख्नु भएको छ। यो दोस्रो वर्षमा यहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। यहाँहरूलाई शुभेच्छा, शुभकामना। राम्रोसँग सबैलाई न्याय दिएर काम गर्नुहोला, आलोचना आउने काम नगर्नुहोला। हाम्रो शुभकामना। के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा सम्पूर्ण जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरो आदरणीय अग्रज, सम्पूर्ण महानुभावहरू, चैत 25 गते हाम्रो यस केन्द्रीय अनलाइन रोदी व्यवस्थापन सङ्घको कार्यक्रम छ। सम्पूर्ण अवश्य पनि उपस्थित भइदिनु होला, आइदिनु होला।
टिकट फ्री हो
टिकट फ्री नै भन्नुपर्छ,
भन्नुपर्छ होइन, हो कि होइन भन्नु न, क्लियर होइन?
टिकट फ्री छ, हामीले समिति पाइन्छ,
टिकट फ्री हो, यतिकै जान पाइन्छ? खाना खाजाको व्यवस्था गर्नुभएको छ?
खाजाको व्यवस्था पनि छ।
खाजाको व्यवस्था छ।
हजुर
एकैचोटि धेरै आयो भने सक्नुहुन्छ सबैजनालाई?
सक्छौँ, हाम्रो 700 जनाको इस्टिमेट छ हाम्रो, 700 जनाको एउटा।
ल, यो पनि सामाजिक काम नै गर्दै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि एकपटक शुभकामना। हस्, धन्यवाद।
हस्।
आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक सर्जक र उहाँहरूले यही चैत्र 25 गते राष्ट्रिय नाचघरबाट विभिन्न रोदीघरको प्रतिभाहरूको खोजी गर्दै उत्कृष्ट प्रतिभाहरूलाई अवार्ड दिने काम गर्दै हुनुहुन्छ। उहाँहरूको दोस्रो वार्षिक उत्सव पनि हो। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ, आउन सक्नुहुन्छ भने सहभागी पनि बन्न सक्नुहुनेछ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हरेक दिन हेर्नुहोला। भोलि र पर्सि सन्ध्यालाई साथ दिनुहोला, दोहोरी खेल्नुहोला, दोहोरी गाउन जान्ने साथीहरूले। म शोभा त्रिपाठी र हाम्रो युनिटलाई आजलाई आज्ञा दिनुहोला। जनता टेलिभिजन हेर्न नभुल्नुहोला है, साथ दिनुहोला। नमस्कार।